विमल, सबजना आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज अर्को एउटा नयाँ भिडियो लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। आज पनि तपाईँहरूलाई एकदम सस्तो सस्तो खालको मूल्यको बाइकहरू चितवनबाट देखाउनेछु। यो भिडियो पनि तपाईँहरूले मन पराइदिनुहुन्छ होला र केही जानकारीमूलक जस्तो लाग्यो भने तपाईँहरूको साथीहरूलाई सेयर गरिदिनु होला। अलिकति सस्तो 35,000 देखि 3,50,000 सम्मको बाइकहरू छन्। आशा छ तपाईँले मन पराइदिनुहुन्छ होला। हाम्रो आदरणीय भनौँ न साजन महतो दाइले पठाइदिनु भएको छ हामीलाई। अब भनौँ न महिनामा दुई चारवटा पठाइदिइरहनु भएको हुन्छ, दुई चारवटा भिडियो होइन उहाँको पनि अपलोड भइरहेको हुन्छ र तपाईँहरूलाई पनि मैले भिडियो चाहिँ अपलोड गरिरहेको छु। एकदम रेस्पोन्स पनि राम्रै गरिरहनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद। लगभग हाम्रो साजन महतो दाइसँग चाहिँ मेरो 20, 35, 40 हजार सब्सक्राइबरबाट भएको है, उहाँसँग भेट भएको थियो। त्यहाँपछि भनौँ न उहाँ अहिलेसम्म मलाई नै पठाइदिइरहनु भएको हुन्छ। एकदम दाइलाई पनि धेरै धेरै धन्यवाद छ। र अरू भनौँ न सम्पूर्ण विमल टिभी हेर्ने भ्युवर्सहरूलाई कतिले बाइक लिए विमल भाइ भन्नुहुन्छ, कतिले लिँदैछु भन्नुहुन्छ, जे होस् चेक गरेर लिनु होला। मैले भनी पनि रहेको हुन्छु, डिस्क्रिप्सनतिर नम्बरहरू राखिदिइरहेको हुन्छु व्यक्तिहरूको, र मलाई पनि भनिरहेको हुनुहुन्छ है। मैले चाहिँ तपाईँहरूलाई डाइरेक्ट तपाईँ आफै कनेक्ट हुनु होला भनेर तपाईँ भनौँ न व्यक्तिगतको नम्बरै डाइरेक्ट त्यहीँ राखिदिइरहेको हुन्छु। र धेरैजनाले अर्को के पनि भन्नुहुन्छ भने कमिसन कति लिन्छु विमल भाइ भनेर भनिरहनु भएको हुन्छ। त्यस्तो मैले कमिसनहरू लिन गरेको छैन। भनौँ न मेरो भ्युवर्सहरूको मैले नम्बरहरू राखिदिएर मैले भनौँ न डिस्प्लेहरू गरिदिइरहेको हुन्छु। भनौँ न केही तपाईँहरूलाई पनि फाइदा होस्, उहाँहरूलाई पनि फाइदा होस् भनेर हो। मैले कमिसनहरू चाहिँ त्यस्तो लिएर काम गरेको छैन, त्यो भन्न चाहन्छु। र साजन दाईलाई धेरै धेरै धन्यवाद फेरि पनि भन्न चाहन्छु। र अन्तिमसम्म भिडियोलाई साथ दिनु होला। के कस्तो लाग्छ सबैले लाइक, कमेन्ट, सेयर र एउटा लाइक गरिदिनु होला है त। ल आजको लाइकको एम चाहिँ 3000 लाइकको एम छ। तपाईँले सबैले लाइक गरेर साथ दिनु होला है त। मलाई खुसी मिल्नेछ तपाईँहरूको एउटा लाइकले होइन, भनौँ न 10 गुणा ज्यादा मोटिभेट मिल्नेछ क्या भन्दै आजको भिडियो सुरु गरौँ।
हामीसँग यहाँ सबैभन्दा सुरुमा छ पल्सरको 150 है। यो चाहिँ तपाईँको 2014 मोडलको निलो कलरमा तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ चितवनमा छ, अघि पनि मैले भनिहालेँ है। यो चितवन पर्साबाट 3 किलोमिटर अगाडि यो खुरखुरे चोक भन्ने ठाउँमा हाम्रो दाइको अगाडि रिकन्डिसन छ होइन, त्यहीँ अब गएर लिन सक्नुहुन्छ। 2014 मोडलको, यसको प्राइस चाहिँ तपाईँको 1,20,000 राख्नुभएको छ। त्यसमा केही नेगोसिएबल गराइदिनुहुन्छ है। 1,20,000 है, त्यसमा केही नेगोसिएबल हुन्छ। 2014 मोडलको हो यो। यो चाहिँ चितवनमा छ है त। अब खर्चहरू लगभग गर्नु पर्दैन, सबै मेन्टेनै गरेर राखेको छ भन्नुभएको छ होइन हाम्रो साजन दाइले। पल्सरको 150 15 लिटरको ट्याङ्क हुन्छ होइन। अब तपाईँको 5 स्पिड गियर बक्स हुन्छ। इयरली ट्याक्स 4500 पर्छ है त। र अर्को छ हामीसँग यो 2016 मोडलको हो, प्राइस 135 भन्नुभएको छ, 1,35,000, त्यसमा नि केही नेगोसिएबल हुन्छ। अहिले यसमा हामीले दुईवटा भेरिएन्टमा पाउन सकिन्छ, एउटा डबल डिस्क र एउटा यो सिङ्गल डिस्क है। फरक भनेको डबल डिस्कमा तपाईँको स्प्लिट सिट हुन्छ, त्यसमा लगभग पावरहरू लगभग डेलिभरी गर्ने उस्ता उस्तै छ। यो भनौँ न सिङ्गल डिस्कको भन्दा अलिकति बेसी पावर छ त्यसमा होइन, धेरै होइन, 1 BHP 1-2 BHP को फरक छ है त। यसको 1,35,000। अरू भनेको सिङ्गल डिस्कमा किक हुन्छ, लगभग त्यो डबल डिस्कमा किक हुँदैन होइन। अब त्यस्तै त्यस्तै फरक छ। कतिलाई अब लुक्स वाइज हेर्नुहुन्छ भने कतिले त्यही लिनुहुन्छ होइन, अब त्यो आफ्नो विचार हो है त। र अर्को छ हामीसँग यो चाहिँ तपाईँको 2010 मोडलको हो, यो होन्डाको डियो होइन, अब फर्स्ट फर्स्ट मोडलको हो यो चाहिँ। तपाईँको यसको प्राइस तपाईँको 35,000 रुपियाँ मात्र भन्नुभएको छ, त्यसमा नि केही अलिअलि मिलाइदिनुहुन्छ है। 35,000मा पनि अब अलिकति सस्तो हेरेर बसिरहनु भएको स्कुटर होइन, अपडेट भएर बसिराख्नु होला युट्युबमा, म त्यहीँ तपाईँहरूलाई जानकारी दिनेछु होइन। सबै अब डाइरेक्ट ओनरसँगै भनौँ न लिङ्कअप गराइदिने प्रयास गरिरहेको हुन्छु। म चाहिँ बिचमा भनौँ न मिडिएटर बन्न चाहदिनँ, तपाईँहरूलाई डाइरेक्ट कन्ट्याक्ट गराइदिन चाहन्छु। लगभग यो चाहिँ 2015 मोडलको FZS version 2 है त। यसमा चाहिँ एफआई हुन्छ, लगभग V1 भन्दा राम्रै छ यो। तपाईँको V2 अब अहिले एकदम भनौँ न सबैले मन पराउनुहुन्छ यो, भनौँ न यामाहा कम्पनीको यो FZS V2 V3 सबैले मन पराइरहनु भएको छ। इन्जिन पनि एकदम स्मुथ हुन्छ, EFI छ, तपाईँको 150 सीसीको क्याटेगोरीमा पर्छ। तपाईँको यो इयरली ट्याक्स तपाईँको 4500 रुपिस पर्छ र त्यसमा थर्ड पार्टी इन्सुरेन्स तपाईँहरूको पर्छ। ट्याक्सको कुरा गर्नुपर्दा त्यही 150 देखि 250 सम्मको आजको बाइकहरू छ। यो मध्ये सबैमा तपाईँको त्यही 4500 रुपियाँ ट्याक्स हो र 100 सीसीदेखि 125 सम्मकोलाई तपाईँको अलिकति छुट्टै पर्छ, त्यसको चाहिँ तपाईँको 2850 पर्छ प्लस तेस्रो पक्ष बिमा है त। र अर्को छ हामीसँग विगो है, 2013 मोडलको, प्राइस 55,000 मात्र भन्नुभएको छ।
त्यसमा नि पक्कै पनि तपाईँहरूलाई केही नेगोसिएबल हुन्छ है त। यो चाहिँ भनौँ न फाइनल प्राइस होइन, यसमा केही नेगोसिएबल हुन्छ। प्राइस भनौँ न विगो पनि एकदमै मन पराउनु हुँदो रहेछ हाम्रो यता भनौँ न तराई रिजनबाट धेरैजना हाम्रो भ्युवर्सहरूले, र मैले विगोलाई पनि एकदमै समेटिरहेको हुन्छ है त। टिभीएस कम्पनीको एकदम चल्ने रहेछ। लगभग काठमाडौँतिर चाहिँ डिओहरू अलिकति भनौँ न म्याक्सिमम् डिमान्ड हुन्छ भने हाम्रो अलिकति तराई रिजनतिर चाहिँ यो विगो पनि आउँदो रहेछ। कमेन्ट गरिरहनु भएको हुन्थ्यो। 45,000 है त, ए सरी 55,000 2013 मोडलको है त। र अर्को छ हामीसँग 100 सिसीको 2009 मोडलको डिस्कभर है। तपाईँहरूलाई यो मात्र पर्छ तपाईँको 45,000, 2009 मोडलको यो। अब के कस्तो लाग्छ हेर्नु होला सबैले होइन, अब राम्रो लाग्छ। अब अलिकति सस्तो सस्तै खालको देखाउनुहुन्छ दाइले पनि पठाइदिइरहनु भएको हुन्छ। दाइलाई पनि फेरि पनि धन्यवाद भन्न चाहन्छु। त उहाँकै कारणले गर्दा नि अब उहाँले पठाइदिएर मैले एउटा भनौँ न एउटा एडिट गरेर तपाईँहरू सामु भनौँ न प्रस्तुत गरिरहेको हुन्छु, मन पराइदिइरहनु भएको छ। अर्को छ 125 सिसीको 2013 मोडलको भनौँ न डिस्कभर हो। यो चाहिँ तपाईँको निलो कलरमा छ। प्राइस यसको तपाईँको 65,000 भन्नुभएको छ, त्यसमा नि केही नेगोसिएबल गराइदिनुहुन्छ तपाईँहरूलाई। यो चाहिँ तपाईँको मोनोसकमा छ है त। यो चाहिँ अर्को छ हामीसँग 2017 मोडलको पल्सरको 220। यसको प्राइस तपाईँको 1,60,000 भन्नुभएको छ। लगभग यो चाहिँ भनौँ न अर्कै कलरमा छ, भनौँ न ब्लू कलरमा, मन पराउनेहरूले मन पराउनुहुन्छ है त यो पनि। र अर्को छ हामीसँग 2018 मोडलको अपाचे RTR 160, तपाईँको 1,80,000 है त। भनौँ न 1,80,000मा पनि त्यसमा केही नेगोसिएबल गरिदिनुहुन्छ। 2018 मोडलको है त। यो चाहिँ 2018 मोडलको हो यो ब्ल्याक कलरको बाइक। अब हजुरहरूलाई के कस्तो लाग्छ त्यो चाहिँ हजुरहरूले कमेन्ट गरिदिनु होला। भनौँ न राम्रो नराम्रो लगभग सस्तै हुन्छ। लगभग चितवनमा काठमाडौँको हेरिकन कुनै कुनै बाइकहरू भनौँ न अलिकति कम कम सिसीको जहाँसम्म मलाई लाग्छ सस्तै छ। र अर्को छ हामीसँग यो डिस्कभर है त। यो चाहिँ भर्खरै उठेको रहेछ। यसको प्राइसको लागि चाहिँ तपाईँले एकचोटि कन्फर्म गर्नु होला। डिस्कभर पनि पठाइदिनु भएको छ है। यो चाहिँ उहाँले हामीलाई मेन्सन गर्नुभएको छैन, तर एकचोटि कल गर्नु होला। त्यही हारा भनौँ न मैले अहिले भन्न सक्दिनँ, तर यो पनि देखाइदिएको छु। यो 100 सिसीको 4V हो यो चाहिँ है डिस्कभर। यसको के कति रहेछ एकचोटि तपाईँले कल गरेर बुझ्न सक्नुहुन्छ है त। भनौँ न यसको 100देखि 125सम्मको कर चाहिँ अघि पनि मैले भने त्यही तपाईँले 2850 प्लस तपाईँको तेस्रो पक्ष बिमा है त। र अर्को छ हामीसँग R15 V1 2010 मोडलको हो। भनौँ न नारायणीको 10 को रहेछ है। यसको मोडल चाहिँ यहाँ मेन्सन गर्नुभएको छैन, मात्र 40,000 मात्र भन्नुभएको छ है त। यसको नि V1 को हो है, मोडल 10 होइन, यो नारायणीको 10 लटको चाहिँ रहेछ 40,000। भनौँ न उहाँले मेन्सन गर्नुभएको छैन, 40,000 रुपियाँ मात्र भन्नुभएको छ है त। यो पनि हेर्नु होला। र अर्को छ हामीसँग स्कुटर है। यो चाहिँ तपाईँको 2014 मोडलको हो यो स्कुटर, मात्र 75,000 भन्नुभएको छ। त्यसमा नि केही नेगोसिएबल तपाईँहरूलाई पक्कै पनि गराइदिनुहुन्छ। एकचोटि तपाईँले कल गर्न सक्नुहुन्छ दाइलाई है, कल गरेर बुझ्नु होला के कति छ। अरू केही डिटेलहरू मैले केही छुट्याएको छ भने दाइलाई नै कल गर्न सक्नुहुन्छ। तपाईँले एकचोटि भनौँ न लिने मनसाय बनाउनु भयो भने एकचोटि तपाईँले इमोतिर भाइबरतिर कल गर्न सक्नुहुन्छ। दाइले मजाले अरू कुराहरू पनि बुझाइदिनुहुन्छ, भनौँ न अरू फोटोहरू पनि खिचेर पठाइदिनुहुन्छ। र धेरैजनाले बुकिङहरू गरिरहनु भएको हुन्छ, लिएर गइरहनु भएको छ भन्नु भइरहेको थियो। एकदम खुसी लागिरहेछ है त। र अर्को छ हामीसँग यो चाहिँ तपाईँको R15 V3 है त, एकदम मन पराएको 2019 मोडलको एभिएस भेरिएन्टमा हो। यो चाहिँ 3,40,000 रुपियाँ मात्र भन्नुभएको छ है त, 340। त्यसमा नि केही नेगोसिएबल तपाईँहरूलाई विमल टिभी हेरेर जानुभयो भने हुन्छ। लगभग यो चाहिँ भनौँ न यहाँ बागमतीसँग कम्पेयर गर्दा चाहिँ एकदम सस्तो नै हो है। अब भनौँ न मैले पनि यता प्राइसहरू हेरिरहेको हुन्छु, 3,40,000 रुपियाँ मात्र भन्नुभएको छ। भनौँ न हेर्न सक्नुहुन्छ, लुक्स वाइज राम्रै छ। एकचोटि त्यही पनि गरेर तपाईँहरूले अरू चेक पनि गर्नु होला है त। प्राइस सस्तो भन्दैमा भनौँ न जाने हेर्ने तपाईँहरूले त्यो चाहिँ तपाईँहरूले गर्नुपर्छ, गरि नै रहनु भएको छ। एकदम खुसी पनि लागिरहेको छ है त मलाई चाहिँ यो R15 V3 एबिएसमा चाहिँ नयाँमा 4,60,000 अराउन्डमा पर्छ है त यसको। र अर्को छ हामीसँग बागमतीको 21 लटको पल्सरको 150 मात्र 35,000, डिस्काउन्ट गरेर तपाईँले 30,000सम्म आउँछ है त। सस्तो सस्तो बाइक छ, हेर्नु होला। अब आज के कस्तो लाग्यो, 3000 लाइकको एम छ हाम्रो, पुरा गरिदिनु होला। डेली रूपमा आइरहेछ, मलाई सबैले पठाइदिइरहनु भएको छ र तपाईँहरूलाई नि मैले प्रस्तुत गरिरहेको छु, एडिट गरेर हालिरहेको छु, मन पराइदिइरहनु भएको छ। कोही नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन क्लिक गरेर अलमा क्लिक गर्नु होला है त।
Thank you so much सबैलाई भिडियो हेरिदिनु भएकोमा।
एकदमै धेरै धेरै धन्यवाद है, भिडियो हेरिरहनु भएको हुन्छ र नम्बर डिस्प्ले पनि भइरहेको छ, कल गर्नु होला दाइलाई अरू केही जानकारीको लागि। अब यति नै रह्यो, म धेरै अब इन्डिङमा बोल्न चाहदिनँ। इन्स्टाग्राममा कनेक्ट हुनुहोला, बिमल टिभी भनेर छ, भनौँ न कतिजना कनेक्ट भइरहनु भएको हुन्छ र रिप्लाई पनि गरिरहेको हुन्छु। फेसबुकतिरबाट हेरिरहनु भएको छ भने यता युट्युबमा आएर सब्सक्राइब गरिदिनु होला। भन्दै हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो केयर गर्नु होला है त, ख्याल गर्नु होला। जय नेपाल।